स्वागत छ भाइ बहिनीहरूलाई सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको आजको एउटा महत्त्वपूर्ण प्रश्न उत्तर सेटमा। र आजको सामग्री तपाईहरुको लागि बोर्ड परीक्षा, वार्षिक परीक्षाको लागि, अन्तिम परीक्षाको लागि अति नै महत्त्वपूर्ण हुनेछ। आजको पहिलो चाहिँ प्रश्न हेरौँ त हामी। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा जुन पूर्णाङ्क 75 को हुनेछ। समय अति छोटा प्रश्नहरू हुन्छन् भाइ बहिनीहरू। तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। 11वटा आउँछन्। म तपाईलाई यसको प्रश्न र उत्तर सहित भन्नेछु। पहिलो प्रश्न छ, सामाजिक अध्ययनको कुनै एउटा सिप लेख्नुहोस्। सामाजिक अध्ययनको विभिन्न सिपहरू छन्, त्योमध्ये एउटा सिप लेख्नुपर्नेछ। जस्तै नक्सा अध्ययन गर्ने र नक्सा उतार्ने सिप, वृत्तचित्र बनाउने सिपहरू धेरै छ, अरू सिपहरू पनि छ र तपाईँले एउटा सिप लेख्नुपर्ने हुन्छ, नक्सा अध्ययन गर्ने अथवा नक्सा उतार्ने सिप भनेर लेख्न सक्नुहुन्छ। प्रश्न 2 मा डिजिटल साक्षरता भनेको के हो? तपाईँले यसको परिभाषा लेख्नुपर्नेछ। सूचना तथा सञ्चार प्रविधि प्रयोग गरी कुनै पनि सूचना प्राप्त गर्ने, मूल्याङ्कन गर्ने, सिर्जना गर्ने र सञ्चार गर्ने क्षमतालाई डिजिटल साक्षरता भनिन्छ भनेर तपाईँले यसरी डिजिटल साक्षरताको परिभाषा लेख्नुपर्नेछ। अनि तपाईँले एक अङ्क पाउनुहुनेछ। सूचना तथा सञ्चार प्रविधि प्रयोग गरी कुनै पनि सूचना प्राप्त गर्ने, मूल्याङ्कन गर्ने, सिर्जना गर्ने, सञ्चार गर्ने क्षमतालाई डिजिटल साक्षरता भनिन्छ। प्रश्न 3, सामाजिक सञ्जालको कुनै एक बेफाइदा लेख्नुहोस्। सामाजिक सञ्जालका धेरै बेफाइदा मध्ये कुनै एउटा गोप्य सूचना ह्याकिङ हुन सक्छ। प्रश्न नम्बर 4, साइबर नैतिकताको परिचय दिनुहोस्। साइबर नैतिकता भन्नाले कम्प्युटर र इन्टरनेटको प्रयोग गर्दा यस सम्बन्धी नीति नियमहरूको पालना गर्ने भन्ने बुझिन्छ। साइबर नैतिकता भनेको कम्प्युटर र इन्टरनेटको प्रयोग गर्दा यस सम्बन्धी नीति नियमहरूको पालना गर्नु हो। साइबर नैतिकता। अर्को प्रश्न 5 नम्बरमा छ, समस्या समाधानका कुनै दुईवटा सिपहरू लेख्नुहोस् भनिएको छ। समस्या समाधान जुन जीवन सिपको कुनै दुईवटा सिपहरू, यस अन्तर्गत सक्रिय सुनाई, समस्या विश्लेषण। समस्या समाधानको लागि आवश्यक पर्ने सिपहरूमा सक्रिय सुनाई र समस्या विश्लेषण। प्रश्न 6 मा तनाव सिर्जना हुने कुनै दुईवटा अवस्था लेख्नुहोस्। तनाव सिर्जना हुने अवस्थाहरूमा चिन्ता, दुर्घटना, हल्ला आदि। तपाईँले दुईवटा भनेको छ यहाँ, चिन्ता, दुर्घटना हो हल्ला आदि भन्न सक्नुहुन्छ। प्रश्न 7 मा होमो जातिका कुनै दुई विशेषता लेख्नुहोस्। दुई खुट्टे हिँडाइ, सिधा जिउ दुई खुट्टे हिँडाइ होमो जातिका विशेषता हुन्। भने प्रश्न 8 मा सामाजिक व्यवहारसँग सम्बन्धित कुनै दुईवटा सामाजिक प्रक्रियाहरू लेख्नुहोस्। सामाजिक व्यवहारसँग सम्बन्धित कुनै दुईवटा सामाजिक प्रक्रियाहरूमा आत्मसात र सम्झौता। अति छोटो प्रश्न भएर तपाईँले दुईवटा पोइन्ट लेखे हुन्छ। अर्को प्रश्न 9 मा ग्रिनल्यान्ड टापुमा कस्तो हावापानी पाइन्छ? ग्रिनल्यान्ड टापुमा वर्षैभरि अत्यन्त चिसो हावापानी पाइन्छ। प्रश्न 10 मा नेपालको संविधानमा व्यवस्था भए अनुसार प्रतिनिधि सभाको संसद हुनको लागि न्यूनतम उमेर कति हुनुपर्छ? 25 वर्ष हुनुपर्छ। संसद प्रतिनिधि सभाको संसद हुनको लागि 25 वर्ष उमेर अवधि हुनुपर्छ, उमेर हुनुपर्छ। भने प्रश्न 11 मा जनगणना 2078 को अन्तिम नतिजा अनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर कति प्रतिशत छ? कति छ? यो चाहिँ 0.92% छ नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर। समूह खमा तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। यो 5 नम्बर आउँछ भाइ बहिनीहरू, 8 × 5 40 को। तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ। प्रश्न 12 मा साइबर नैतिकता भन्नाले के बुझ्नुहुन्छ? साइबर नैतिकता अनुसार गर्न नहुने कुनै चारवटा कार्य लेख्नुहोस् भनेको छ प्रश्नले। सबैभन्दा पहिला साइबर नैतिकता भनेको के लेख्नुपर्नेछ? साइबर नैतिकता भन्नाले कम्प्युटर र इन्टरनेटको प्रयोग गर्दा यस सम्बन्धी नीति नियमहरूको पालना गर्ने भन्ने बुझिन्छ। साइबर नैतिकता भनेको कम्प्युटर र इन्टरनेटको प्रयोग गर्दा यस सम्बन्धी नीति नियमहरूको पालना गर्ने भन्ने चाहिँ यसको साइबर नैतिकता अर्थ हो। भने साइबर नैतिकता अनुसार गर्न नहुने कार्यहरू यस प्रकार छन्। अरूका फाइल वा रेकर्डहरू खोज्नु, हेर्नु, बिगार्नु, हटाउनु, कपी गर्नु, प्रयोग गर्नु, यसो गर्न पाइँदैन। त्यसै गरी अरूको कम्प्युटर पासवर्ड चोर्नु र प्रयोग, त्यसै गरी ग्राहकहरूको व्यक्तिगत ब्याङ्क खाता हेर्नु, चोर्नु, बिगार्नु, डिजिटल सही चोर्नु आदि पनि साइबर नैतिकता अन्तर्गत गर्न नहुने कार्यमा राखिएको छ। भने भाइरस बनाएर प्रयोग गर्नु, ह्याकिङ गर्नु आदि के हो छ साइबर नैतिकताको अन्तर्गत पर्छन् र साइबर नैतिकताले गर्न नहुने कार्यमा राखेको छ। अरू पनि छन् भाइ बहिनी। अर्को प्रश्न 13 मा हेरौँ। पुँजीवादी अर्थव्यवस्थाको परिचय दिँदै यस व्यवस्थाका दुईवटा फाइदा र बेफाइदाहरू उल्लेख गर्नुहोस् भनेको छ। पुँजीवादी अर्थव्यवस्था भनेको कस्तो हो र यसका फाइदा बेफाइदा के के छन्? सुरुमा हामी लेख्छौँ, उत्पादनको साधनहरूमा उत्पादनको साधनहरूमा निजी स्वामित्व कायम हुने तथा वस्तुको विकास र वितरण स्वतन्त्र बजारको अवधारणामा आधारित हुने अर्थव्यवस्थालाई पुँजीवादी अर्थव्यवस्था भनेर भनिन्छ भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ। उत्पादनको साधनहरूमा निजी स्वामित्व कायम हुने तथा वस्तुको विकास र वितरण स्वतन्त्र बजारको अवधारणामा आधारित हुने अर्थव्यवस्थालाई नै के भनिन्छ? पुँजीवादी अर्थव्यवस्था भनेर भनिन्छ। यस्तो व्यवस्थाका फाइदाहरूमा प्रतिस्पर्धात्मक बजार हुन्छ, सामानहरूमा खरिद बिक्रीमा प्रतिस्पर्धा हुन्छ भने त्यसै गरी निजी सम्पत्तिको महत्त्व हुन्छ, यसमा निजी सम्पत्ति राख्न पाइने अवस्था हुन्छ। यसका बेफाइदाहरूमा समाजमा वर्ग विभाजन हुन्छ, समाजमा धनी गरिब मध्यम वर्गहरू विभाजित हुन्छन् अनि उपभोगवादी प्रवृत्तिको विकास हुन्छ, जुन मानिसहरू उपभोग गर्ने नयाँ नयाँ सामानहरू किन्ने भौतिकवादी प्रवृत्तिको विकास हुन्छ। प्रश्न 14, विश्व मानचित्रमा नेपालको अवस्थिति उल्लेख गर्नुहोस्। विश्व मानचित्रमा नेपाल दक्षिण एसियामा अवस्थित एउटा भूपरिवेष्टित मुलुक हो। नेपालको उत्तरतिर चीनको स्वशासित क्षेत्र तिब्बत र पूर्व पश्चिम दक्षिणतर्फ भारत रहेको छ। नेपाल 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ भने त्यसै गरेर 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म अवस्थित छ। जुन यो चाहिँ विश्व मानचित्रमा नेपालको अवस्थिति यही नै हो। नेपालले विश्वको कुल क्षेत्रफलको 0.03% र एसियाको क्षेत्रफलको 0.3% भूभाग ओगटेको छ। नेपाल क्षेत्रफलको आधारमा सानो भए पनि प्राकृतिक र सांस्कृतिक रूपमा विश्वमै परिचित छ भनेर तपाईँले चाहिँ यसरी लेख्नुहोला। प्रश्न नम्बर 15 हेरौँ। मध्यकालीन एसियाको आर्थिक मन्दीका कुनै पाँचवटा कारणहरू लेख्नुहोस्। मध्यकालीन एसियाको आर्थिक उदय र मन्दी भनेको छ, हामीले लेख्नुपर्नेछ यसरी। मध्यकालीन एसिया सुरुमा आर्थिक रूपले सम्पन्न भए पनि निम्नलिखित कारणहरूले गर्दाखेरि यस क्षेत्रमा आर्थिक मन्दी देखा पर्यो। पहिलो चाहिँ यातायातको साधनको अभाव, दोस्रोमा छ अनिकाल, तेस्रो बाढी पहिरो, चौथोमा औद्योगिकको ह्रास, पाँचौँमा कमजोर औद्योगिक सङ्गठन, यसै गरी कृषिमाथिको निर्भरता, स्थलमार्गमाथिको निर्भरता। तपाईँले यसरी आर्थिक मन्दी हुनका केही कारणहरू यसरी लेख्नुपर्ने हुन्छ। व्यापारिक मार्गको अभाव मैले यहाँ लेखेको छु, यातायातको साधनको अभाव, अनिकाल, बाढी पहिरो, उद्योगको ह्रास, कमजोर औद्योगिक सङ्गठन, कृषिमाथिको निर्भरता, स्थलमार्गमाथिको निर्भरता, व्यापारिक मार्गको अभाव यी आदि मध्यकालीन एसियामा देखिएका आर्थिक मन्दीका कारणहरू हुन् भने प्रश्न 16मा दलितको परिचय दिँदै नेपालमा दलितले भोग्नु परेका कुनै चारवटा समस्याहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ। यसमा पहिला जाति भेदभाव एवं समाजमा अछुत मानिएका र सामाजिक, आर्थिक, राजनीतिक, शैक्षिक तथा धार्मिक रूपमा राज्यको मूल प्रवाहबाट पछाडि पारिएका जनजातिको समुदाय नै दलित हो। यसरी तपाईँले परिवेश गर्नुहोला भने दोस्रोमा दलितका समस्याहरू मुख्य रूपमा यस प्रकार रहेका छन्। आर्थिक क्षेत्रमा भूमिहीनता, बेरोजगारी र परम्परागत पेसा एवं बाली घरे प्रथा कायम रहेको छ अहिले पनि। त्यसै गरी राजनीतिक एवं प्रशासनिक क्षेत्रका निम्ति निर्माण नीति कार्यान्वयन गर्ने निकायमा समानुपातिक र सार्थक उपस्थिति व्यवस्था नहुनु अहिलेसम्म पनि नीतिगत कुरामा भए तापनि व्यवहारमा भएको छैन। अर्को चाहिँ समस्या छ छुवाछुत तथा भेदभाव हुनु, सार्वजनिक स्थलमा पनि छुवाछुत हुने, शिक्षामा पहुँच नहुनु, सामाजिक अपमान र सामाजिक अन्याय कायम रहिरहेको छ। अर्कोमा छ व्यक्तिगत स्वतन्त्रता र क्षमताको उपयोग गर्नबाट वञ्चित हुने अवस्था रहेको छ। यी आदि नेपालका दलितहरूले भोग्नु परेका समस्याहरू हुन् भने प्रश्न 17मा राष्ट्रियता भन्नाले के बुझ्नुहुन्छ, नेपालको राष्ट्रिय सुरक्षाका चुनौतीहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ। पहिला राष्ट्रप्रतिको अगाध आस्था, माया, प्रेम भाव, राष्ट्र राष्ट्रियता झन्डाप्रतिको समर्पण भाव नै राष्ट्रियता हो। राष्ट्रियता भनेको राष्ट्रप्रतिको अगाध आस्था, समर्पण, प्रेम नै के हो? राष्ट्रियता हो। नेपालको राष्ट्रिय सुरक्षाका चुनौतीहरूमा खुल्ला सिमाना, आतङ्कवाद, कमजोर सुरक्षा व्यवस्था, संयन्त्र, बसाइँ सराई, भू स्वामित्व यी आदि के हुन्? राष्ट्रिय सुरक्षाका केही चुनौतीहरू हुन्। खास गरी खुला सिमाना, आतङ्कवाद, कमजोर सुरक्षा जुन संयन्त्र यी आदि महत्त्वपूर्ण हुन्छन् भने त्यसै गरी प्रश्न 18मा छ जनसङ्ख्या लाभांश र जनसङ्ख्या अवसरको झ्याल भनेको के हो, संक्षेपमा उल्लेख गर्नु भनेको छ। जनसङ्ख्या लाभांश, जनसङ्ख्याको उमेर संरचनामा परिवर्तनका कारण आश्रित जनसङ्ख्या, जनसङ्ख्याको उमेर संरचनामा परिवर्तन भएको कारणले गर्दाखेरि आश्रित जनसङ्ख्या, डिपेन्डेन्ट जनसङ्ख्या 14 वर्ष मुनिका बालबालिका 60 वर्ष माथिका मानिसहरूभन्दा आर्थिक रूपले सक्रिय जनसङ्ख्या 15 देखि 59 वर्षको मानिसहरूको बढी भई आर्थिक वृद्धिदरको सम्भावना रहने अवस्थालाई जुन हामीले जनसङ्ख्या लाभांश भनिन्छ। जनसङ्ख्या लाभांश भनेको सामान्यतया काम गर्न सक्ने 15 देखि 65 वर्षसम्म, 15 देखि 59 वर्षसम्मका मानिसहरूको सङ्ख्या जब देशमा धेरै हुन्छ त्यसबाट देशमा विकास हुने सम्भावना बढी हुन्छ। त्यस कारणले यसलाई जनसङ्ख्या लाभांश भनेको हो भने जनसाङ्ख्यिक अवसरको झ्याल भन्नाले जनसाङ्ख्यिक सङ्क्रमणका क्रममा प्रजनन दर कम हुने अवस्था निरन्तर रहिरहेमा कुनै एक निश्चित समय अवधिसम्म मात्र जनसङ्ख्या लाभांशको अवस्था रहिरहन्छ। यस्तो जनसङ्ख्या लाभांशको अवस्थाले कुनै पनि देशको आर्थिक उपलब्धि हासिल गर्नलाई अवसर प्रदान गर्ने भएकोले यसलाई के भनिन्छ, जनसङ्ख्या अवसरको जुन झ्याल भनेर भनिएको हो।